नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ यो लाभांश सिजन हो है। लाभांश सिजनमा धेरै कम्पनीहरूले भट्टाबाट आफ्नो लाभांश अर्थात् डिभिडेन्ड घोषणा गरिरहेका छन्। अब आजको भिडियोमा चाहिँ लगभग 31वटा कम्पनीहरूले चाहिँ जो लाभांश घोषणा गरेका छन् है। धेरै कम्पनीले घोषणा गरेका छन्, तर चाहिँ मैले स्पेसल्लीमा इन्क्लुड गर्न खोजेको भनेको बुक क्लोज मिति तोकिएका र बुक क्लोज घोषणा गरिसकेका तर बुक क्लोज मिति चाहिँ नतोकिएका कम्पनीहरू मात्रै स्पेसल कुरा गर्दैछु। 31वटा कम्पनी छन्, जसमा चाहिँ 13वटा कम्पनीले चाहिँ बुक क्लोज मिति तोकिसकेका छ, तर तिनीहरूको बुक क्लोज चाहिँ भएको छैन होइन। 18वटा कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका छ, तर तिनीहरूको बुक क्लोज मिति समेत तोकिएको छैन, जो कि हामीले अझै निर्धक्क साथ ढुक्कले हामीले बाई गर्न सक्छौँ है। ती कम्पनीको फन्डामेन्टल हेरेर मजाले बाई गर्न सकिन्छ। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी सुझावको लागि चाहिँ होइन, स्पेसल्ली तपाईँहरूलाई चाहिँ यो एजुकेसनल पर्पजको लागि मात्र तयार पारिएको भिडियो। यसै भिडियोको आधारमा रहेर लगानी चाहिँ नगर्नु होला है। अब आजको भिडियोमा 13वटा कम्पनी चाहिँ बुक क्लोज मिति तोकिएका तर बुक क्लोज नभएका, 18वटा कम्पनी चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका तर बुक क्लोज मिति चाहिँ नतोकिएका कम्पनीहरूको बारेमा चाहिँ कुरा गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो पहिलो नम्बरको कम्पनी छ एमएलबिबिएल है। अब यो कम्पनीले चाहिँ 14.29% बोनस होइन, अब 0.71% क्यास गरेर टोटल चाहिँ 15% डिभिडेन्ड दिइरहेको छ है यो कम्पनीले चाहिँ। अब यसको चाहिँ बुक क्लोज मिति तोकिएको छैन यो कम्पनीको। यो कम्पनीको पनि तपाईँले 15% डिभिडेन्ड खाने सोच हुनुहुन्छ भने अझै यो कम्पनीको बुक क्लोज मिति तोकिएको छैन, मजाले बाई गर्न सकिन्छ है। अब त्यसै गरी दोस्रो नम्बरको कम्पनी छ एमडिबी है। यो कम्पनीले पनि 9.51% बोनस होइन, 0.5% क्यास लाभांश घोषणा गरेको छ। यो कम्पनीको पनि बुक क्लोज मिति अझै तोकिएको चाहिँ छैन है। अब त्यसै गरी अर्को कम्पनी छ एसएडिबिएल होइन। यो कम्पनीले पनि 3.65% बोनस, 0.19% क्यास चाहिँ यसले डिभिडेन्ड घोषणा गरेको छ है। अब यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन है। अर्को कम्पनी छ जिआरडिबिएल होइन। यो कम्पनीले पनि 5.75% बोनस, 0.3% क्यास होइन। अब यसको पनि अझै चाहिँ यसको बुक क्लोज मिति तोकिएको छैन। गत वर्षको मुनाफा दिइरहेको छ सबै कम्पनीहरूले। अब त्यसो गरेर नेस्टो छ अर्को। नेस्टो चाहिँ 14.25% बोनस, 0.75% क्यास गरेर टोटल 15% चाहिँ यसको डिभिडेन्ड भयो होइन। अब यो कम्पनीको पनि अझै बुक क्लोज मिति चाहिँ तोकिएको छैन होइन। तपाईँले चाहिँ यो कम्पनीको 15% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ, यी सबै कम्पनीहरूको कुरा गर्दैछु मैले। यिनीहरू बुक क्लोज मिति तोकिनुभन्दा एक दिन पहिले चाहिँ तपाईँले चाहिँ यो खरिद बिक्री गरिसकेको हुनुपर्ने हुन्छ है। अब त्यसै गरी अर्को कम्पनी छ आरएसडिसी। यो कम्पनीले पनि 9.5% बोनस होइन, 0.5% क्यास चाहिँ डिभिडेन्ड घोषणा गरिरहेछ है। अब टोटल यसको 10% भयो। यो कम्पनीको पनि बुक क्लोज मिति अझै तोकिएको चाहिँ छैन है। अर्को छ केएमसिडिबी। यो कम्पनीको 9.5% बोनस, 0.5% क्यास होइन। यसको पनि बुक क्लोज मिति तोकिएको छैन अझै। अर्को कम्पनी छ एसआइएफसी होइन। यो कम्पनीको पनि 1.87% बोनस, 0.1% क्यास होइन। यसको पनि अझै बुक क्लोज मिति त तोकिएको छैन है। अब अर्को कम्पनी चाहिँ आइसिएफसी, यो फाइनेन्स सेक्टरको कम्पनी आइसिएफसी। अब यसले पनि बोनस चाहिँ दिएको छैन, 5.26% क्यास मात्रै दिएको छ है। अब यसको पनि बुक क्लोज मिति तोकिएको छैन है। अर्को फाइनेन्स कम्पनी एमएफआइएल होइन। अब यसको पनि बोनस चाहिँ छैन, यसले क्यास दिएको छ 6.35%, यसको पनि बुक क्लोज मिति तोकिएको छैन है। अर्को छ लघुवित्त, जीवन विकास लघुवित्त, यसले 14% बोनस होइन, 0.74% क्यास चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यसको पनि चाहिँ बुक क्लोज मिति तोकिएको छैन है। अब त्यसै गरी अर्कोमा डिडिबिएल, यसको पनि 9.5% बोनस होइन, 0.5% क्यास। अब यसको पनि अझै बुक क्लोज मिति तोकिएको छैन है। अब त्यसै गरी अर्को कम्पनी एसबिएल, अब यसको पनि बोनस चाहिँ छैन, यसको जम्मा क्यास छ 4% क्यास। अब यसको पनि बुक क्लोज मिति तोकिएको छैन है। अब त्यसै गरी अर्को कम्पनी सिबिबिएल, यसले चाहिँ 8% बोनस, 7% क्यास, 8 7 15% भयो टोटल। अब यसको पनि 15% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने अझै पनि यसलाई बाई गर्न सकिन्छ है। अब यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन। त्यसै गरी अर्को कम्पनी छ मेरो होइन। अब यो कम्पनीमा 7.5% बोनस, 0.39% क्यास। अब यसको पनि अझै बुक क्लोज मिति तोकिएको छैन है। अब त्यसै गरी अर्को कम्पनी छ एसडब्लुएमएफ, अब त्यसले पनि 6% बोनस, 1% क्यास होइन, टोटल 7% भयो। यसको पनि अझै बुक क्लोज मिति तोकिएको छैन। अर्को कम्पनी छ एमएलबिएल है, 3% बोनस, 4% क्यास, 4 3 7% भयो होइन। यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन है। अब त्यसै गरी अर्को कम्पनी छ युएमआरएस, अब यो कम्पनीमा 4% बोनस, 0.21% क्यास छ। अब यसको पनि अझै बुक क्लोज मिति तोकिएको छैन। अब यी 18वटा कम्पनी छन्, यी 18वटा कम्पनीको चाहिँ जे होस् यिनीहरूले बोनस अर्थात् डिभिडेन्ड घोषणा गरे, तर यिनीहरूको बुक क्लोज मिति चाहिँ तोकिएको छैन होइन। यी कम्पनीले ढुक्कले अझै बाई गर्न सकिन्छ भने अब त्यसपछिका कम्पनीहरू 13वटा कम्पनी छन् होइन। यी 13वटा कम्पनीले चाहिँ जे होस् बुक क्लोज मिति चाहिँ तोकिसक्यो।
होइन। तर अझै यिनीहरूको बुक क्लोज चाहिँ भएको चाहिँ छैन है। अझै पनि कम्पनीलाई बाई गर्न मजाले सकिन्छ। त्यो बुक क्लोज मिति घोषणा गरिसक्यो तर बुक क्लोज नभएको पहिलो नम्बरको कम्पनी छ एनएसडिएल है। अब यो कम्पनीले पनि 8% बोनस होइन, 0.42% क्यास गरेर टोटल चाहिँ 8.42% चाहिँ डिभिडेन्ड दिइरहेको। यो कम्पनीको बुक क्लोज डेटको सम्बन्ध 2025 1/9 चाहिँ यसको चाहिँ जनवरी 9 तारिक चाहिँ यसको तोकिएको छ। 9 तारिक भने 8 तारिकसम्म तपाईँले चाहिँ यो कम्पनीको सेयर चाहिँ किनिसक्नुपर्ने हुन्छ है। यो 8.42% डिभिडेन्ड खाने सोच्नु हुनुहुन्छ भने होइन। अब त्यसै गरी अर्को कम्पनी छ बिएनटी। अब यो कम्पनीले बोनस दिएको छैन, टोटल 50% चाहिँ क्यासको रूपमा दिएको छ। अब यो 50% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने 2025 जनवरी 3 तारिक चाहिँ यसको बुक क्लोज डेट तोकिएको छ भने 2 तारिकसम्म तपाईँले चाहिँ किनिसक्नुपर्ने हुन्छ है। अब त्यसै गरी अर्को चाहिँ एचडिएल, यसको पनि 15% बोनस, 5% क्यास गरेर टोटल चाहिँ 20% चाहिँ डिभिडेन्ड दिइराखेको कम्पनीले। अब यसको पनि बुक क्लोज मिति भने 2025 जनवरी 3 तारिक तोकिएको छ भने 2 तारिकसम्म तपाईँले चाहिँ किनिसक्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को कम्पनी छ एसकेबिबिएल है। यो कम्पनीले 13.3% बोनस होइन, 0.7% क्यास गरेर कम्पनीको पनि बुक क्लोजको सम्बन्ध 2025 जनवरी 1 तारिक तोकिया छ भने 2025 यो 1 तारिकभन्दा एक दिन अगाडि चाहिँ तपाईँले किनिसक्नुपर्ने हुन्छ होइन। अब त्यसै गरी अर्को कम्पनी छ एलएसएल है, लक्ष्मी सनराइज लिमिटेड। यो चाहिँ 5% बोनस, त्यसै गरी 0.26% क्यास गरेर टोटल चाहिँ 5.26% डिभिडेन्ड दिइरहेको। यसको पनि बुक क्लोज मिति 2025 1/1 चाहिँ तोकिएको छ है। यो एक दिन अगाडि किन सक्नु पर्यो होला। अर्को चाहिँ सिएचसिएल चिलिमे छ, 10% बोनस र 2% क्यास गरेर टोटल 12%। यसको पनि बुक क्लोज मिति 2024 12/31 तारिक तोकिएको छ भने 2024 12/30 तारिकसम्म तपाईँले चाहिँ किन सक्नुपर्ने चाहिँ एकदमै नजिक आइसकेको छ है। त्यसै गरी अर्को शिवम सिमेन्ट छ। शिवमले पनि 8.55% बोनस होइन, 0.45% क्यास डिभिडेन्ड दिइरहेको। यसको पनि बुक क्लोज मिति 2024 12/29 यसको बुक क्लोज मिति तोकिया छ भने 2024 12/28सम्म तपाईँले चाहिँ यो कम्पनी खरिद बिक्री गरिसक्नुपर्ने हुन्छ है। कायम सेयर धनीहरूले मात्रै यो कम्पनीको चाहिँ डिभिडेन्ड प्राप्त गर्न सक्नेछन्। त्यसै गरेर अर्को कम्पनी छ एचआइडिसिएल। यो कम्पनीले पनि डिभिडेन्डको रूपमा जस बोनस दिएको छैन है, क्यासको रूपमा चाहिँ 5.25% चाहिँ डिभिडेन्ड दिएको छ। अब यसको पनि बुक क्लोज 2024 12/27सम्म बुक क्लोज मिति तोकिया छ भने 2024 12/26सम्म तपाईँले चाहिँ यो कम्पनी खरिद बिक्री गर्न सक्नुपर्ने हुन्छ। अब अर्को कम्पनी छ एमइएन है। यो कम्पनीले पनि 15% बोनस, 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% चाहिँ डिभिडेन्ड दिइरहेको छ। यसको पनि बुक क्लोजको सम्बन्ध 2024 12/26सम्म बुक क्लोज मिति तोकिया छ भने 2024 12/25 तारिकसम्म यो कम्पनी चाहिँ खरिद बिक्री गर्न सक्नुपर्ने हुन्छ तपाईँले। अब त्यसै गरी अर्को कम्पनी छ केबिएसएच। केबिएसएच चाहिँ 10% बोनस, यसले चाहिँ कर प्रयोजनको लागि दिएको छैन र टोटल 10%। यसको पनि बुक क्लोज 2024 12/26 छ भने 2024 12/25सम्म तपाईँले चाहिँ यसलाई खरिद बिक्री गर्न सक्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को कम्पनी छ एसएचपिसी, 10% बोनस, 0.53% क्यास दिएको छ, टोटल 10.53% भयो। यो कम्पनीले पनि 2024 12/24सम्म यसको बुक क्लोज मिति छ भने 2024 12/23सम्म तपाईँले चाहिँ खरिद बिक्री गरिसक्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को छ टिआरएच है। यसकोले बोनस दिएको छैन, टोटल क्यासको रूपमा चाहिँ 11% दिएको छ। यसको पनि बुक क्लोज मिति 2024 12/22 चाहिँ यसको चाहिँ बुक क्लोज मिति छ भने 2024 12/22 12/23सम्म त के अरे 21सम्म तपाईँले चाहिँ यो खरिद बिक्री गर्न सक्नुपर्ने हुन्छ है। अब अर्को कम्पनी छ एसबिआई। यो कम्पनीले 3.8% बोनस होइन, 6.85% क्यास गरेर टोटल चाहिँ 10% लगभग हो। एसबिआईले चाहिँ 3.8% बोनस र क्यासको रूपमा 6.85% चाहिँ डिभिडेन्ड दिइरहेको। यो कम्पनीको पनि बुक क्लोज मिति 2024 12/22 चाहिँ यसको बुक क्लोज मिति छ भने 2024 12/21सम्म कायम सेयर धनीहरूले यो कम्पनीको डिभिडेन्ड प्राप्त गर्न सक्नेछन् है। यति नै थियो आजको डिभिडेन्ड रिलेटेड अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँ अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।